नमस्कार, म भाग्य नेउपाने। मेरो फेसबुक लाइभमा आज मैले बेलुकाको समय एकदमै महत्त्वपूर्ण लाइभ लिएर आएको छु। भारतमा सेक्युरिटी गार्ड गर्ने नेपाली युवा जसको मिठो स्वर थियो, उहाँले भारतमै बसेर आफ्नो फेसबुक वालमा एकदमै राम्रा राम्रा गीत गाएर आफ्ना सपना पुरा गर्न नसके पनि सम्पूर्ण नेपालीलाई फेसबुकमा देखाउनु भएको थियो। उही भारतमा सेक्युरिटी गार्ड गर्ने नेपाली युवा अहिले नेपालमा आएर उहाँको गीत रेकर्ड गरेर पहिलो गीत आज तात्तातो खबरमा आएको छ। भिडियो अपलोड गरेर एकैछिनपछि मात्रै हामीले यो फेसबुक लाइभ हानेको हौँ। सुनिल छिदाल भाइ, उहाँको गीतले अहिले एक छोटो समयमै धेरै नेपालीले मन पराइदिनु भएको छ। सुनिल भाइको लागि यो पहिलो गीत हामीले प्रस्तुत गरेको छौँ। हामी फेसबुक लाइभमा छौँ। मसँग सङ्गीतकार हुनुहुन्छ, हजुरले नाम भनिदिनु पर्यो है त।
म कर्ण सन्ज्याल।
कन्या सन्जालले बाबुको लागि पहिलो गीत उहाँले बनाइदिनु भएको, उहाँकै शब्द अनि सङ्गीत छ। सुनिल भाइ पनि भर्खरै आउनुभएको छ, पहिलो गीत रिलिज भयो, कस्तो लाग्यो नि?
हजुर।
गीतले त मार्केट खायो त एकदमै छोटो समयमै एकदमै धेरैले मन पराइदिनु भयो, कस्तो लागिरहेछ?
सर्वप्रथम त म सम्पूर्ण नेपाली जनताहरूलाई नमस्कार भन्न चाहन्छु। हजुरहरूको सहयोगले मैले भर्खरै मात्रै सङ रेकर्डिङ कम्प्लिट भएर अहिले भर्खरै मात्रै रिलिज भएको छ। पक्कै पनि आशा छ सम्पूर्ण दर्शक महानुभावहरूले मेरो यो सङलाई मन पराइदिनु हुनेछ भनेर। सक्दो हजुरहरूले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
त्यही भन, सुनिल छिदाल भाइको पहिलो गीत तात्तातो खबरमा तपाईँले मेरो सपना भन्ने छ। मेरो सपना सर्च गरेर या तात्तातो खबर सर्च गरेर त हामीले दिएको माथिको लिङ्कमा गएर जता गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। भारतमा सेक्युरिटी गार्ड गर्ने नेपाली युवा जसको एकदमै मिठो स्वर, उहाँको सपना साकार गर्नका लागि अब हामी सबै मिलेर उहाँको गीतलाई सबैले माया साथ सपोर्ट गरियो भने मात्रै यस्ता नेपाली प्रतिभाहरू जो भोलि राष्ट्रका गहना कलाकार बन्न सक्नुहुनेछ, उहाँको सपना पुरा गर्नका लागि हामी धेरै छौँ यहाँ। उहाँले एकदमै मिठो बनाइदिनु भएको छ। उहाँले अहिले लाइभ गाएर पनि सुनाउनु हुनेछ। सुनिल भाइले पनि एकदमै लाइभ गाएर सुनाउनु हुनेछ गीत कस्तो बनेको छ पहिलो गीत। अनि म सबैलाई एउटा अपडेट गराउन चाहन्छु, सुनिल भाइको गीतलाई तात्तातो खबरबाट तपाईँहरूले डाउनलोड गरेर फेसबुकमा हाल्नुभयो भने कपिराइट हुनेछ, त्यो कानुनी रूपमा तपाईँहरूको लागि एकदमै नराम्रो हुनेछ। त्यस कारणले त्यो तात्तातो खबरबाट जे जति एमाउन्ट आउँछ सुनिल भाइको भिडियोबाट सबै सुनिल भाइको लागि दिइनेछ। त्यस कारणले तपाईँले यो भिडियो सकेसम्म धेरै नेपालीसम्म पुर्याइदिनु होला, जस कारणले गर्दा सुनिल भाइको भिडियो जति हिट भयो भाइलाई त्यति नै पैसा सङ्कलन हुनेछ, किनकि पारिवारिक अवस्था एकदमै नाजुक भएकै कारण भाइ इन्डियामा गएर सेक्युरिटी गार्ड गर्नुभएको थियो। उहाँको पहिलो गीत अलिकति सुनौँ, त्यस पछाडि बाँकी कुराकानी गर्दै गरौँ है त।
हस्, अहिले बजारमा भर्खर मात्रै पनि रिलिज भएको छ। हजुरहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ।
हजुर,
माथिपट्टि लिङ्क दिएको छ। हजुरहरूलाई म अहिले छोटो हजुरहरूलाई गाएर सुनाइन चाहन्छु है त।
गाएर सुनाउनुहुन्छ है।
मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी। तिमी त मेरो बाँच्ने आधार, तिमी नभए मरिन्छ होला। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी। जुन गीत चाहिँ अचम्मै नै राम्रो छ, हजुरहरूले पक्कै पनि हेर्नुहोला। जुन गीत रोजल दाजुको कन्सेप्टमा रहेको छ, अचम्मै राम्रो तरिकाको कन्सेप्ट रहेको छ, एकदम राम्रो मिठो कन्सेप्ट रहेको छ, जसमा शब्द सङ्गीत कर्ण दाजुको रहेको छ, भोकल मेरो रहेको छ, जय दाजु हुनुहुन्छ फिचरिङमा, त्यो टिना दाजुहरू हुनुहुन्छ, अरू हजुर टिना दिदी, सरी टिना दिदी हुनुहुन्छ।
टिना दिदी हुनुहुन्छ है। अलिकति ठिक छ उहाँहरूको अहिले अब यहाँ उहाँहरू पनि अभिनय गर्नेहरू पनि आउनुहुन्छ है।
हजुर हजुर
तपाईँले कहिले सोच्नु भएको थियो इन्डियामा सेक्युरिटी गार्ड गरेर यति छिटो गीत रेकर्ड होला, यति धेरै नेपालीको माया साथ पाइएला भन्ने सोच्नु भएको थियो कि थिएन?
हजुर, मैले कल्पना पनि गरेको थिइनँ। अब पहिला एकैचोटि अब अचानक यति धेरै माया पाउँदाखेरि म एक असाध्यै नै खुसी चाहिँ, मलाई सपना हो कि विपना जस्तो लागिरहेको छ अहिले पनि।
जस्तै तपाईँको यो भिडियोलाई अझै पनि तपाईँको जति धेरै नेपालीसम्म पुग्यो त्यति धेरै भिडियो भाइरल हुने सम्भावना हुन्छ।
हजुर
यो लाइभलाई पनि तपाईँ आफैले भनिदिनु भयो भने सेयर गर्नेको सङ्ख्या पनि दह्रो हुन्छ। त्यही कारणले लाइक कमेन्ट सेयरको पनि तपाईँले भन्नु।
हजुर हजुर, अवश्य पनि प्लिज प्लिज हजुरहरूले जसरी अहिले मलाई, जसरी पहिल्यैदेखि अहिलेसम्म हजुरहरूले जसरी मलाई सपोर्टिङ गर्दै आइरहनु भएको छ, यो मेरो लिङ्कलाई, यो मेरो भिडियोलाई पक्कै पनि हजुरहरूले सक्दो धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला प्लिज।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
सुनिल छिदाल भाइले अझै गाएर सुनाउनु हुनेछ। तपाईँ कुन देशबाट लाइभ हेर्दै हुनुहुन्छ, कसले भिडियो हेरिसक्नुभयो सुनिलको गीत, त्यो पनि तपाईँले कमेन्ट गरिदिनु होला। सुनिलको यो पहिलो गीत चल्ला कि नचल्ला, तपाईँहरूलाई कस्तो लाग्छ? फेसबुकमा भने उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो आएको छ। युट्युबमा भिडियो अपलोड गरेको एकैछिनमा यति धेरै नेपालीले कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ। त्यो तातो खबरको लागि नै रेकर्ड हुनसक्छ। धेरै नेपालीले यति मजाले यो गीतलाई मन पराइदिनु भएको। तपाईँलाई सुनिल भाइको आवाज कस्तो लाग्यो? अब सङ्गीतकारले पनि गाएर सुनाउनुहुन्छ, उहाँले कस्तो गाउनुहुन्छ गाएर, उहाँ पनि गायक पनि हुनुहुन्छ है। तपाईँले चाहिँ गाउन सक्नुहुन्छ कि हुन्न भाइको गीत?
सक्छु नि।
यसो ल कोसिस गरिदिनु पऱ्यो है त। ल,
मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी।
एकदमै मिठो भाइको लागि नै हजुरले, मैले रोकेँ है, केही छैन, भाइकै लागि बनाउनु भएको गीत जस्तो एकदमै मिठो छ। कस्तो लागेको छ भाइको आवाजमा यो गीत तयारी भएर आज बजारमा आइपुग्दाखेरि?
एकदमै राम्रो लाग्छ। भाइले गीतलाई न्याय दिनुभएको छ, राम्रो गाउनु भएको छ होइन, साह्रै मन पर्यो।
हजुर,
उहाँको स्वरले मन छोएर नै मैले यो गीत उहाँलाई भनेर दिएँ अब खास गरी होइन।
जस्तै भारतमा सेक्युरिटी गार्डको काम गरिरहेका भाइ नेपालमा आएर यो गीत गाइरहँदा धेरै नेपालीले मन पराउनु भएको छ, उहाँलाई नेपालसम्म बोलाउनु भएको छ। यसै क्रममा धेरै उहाँको पनि ठुलो हात छ, मसँग आइसक्नु भएको छ, भिडियोमा पनि देख्नु पाउनुहुनेछ। धेरै चर्चित हुनुहुन्छ जय देवकोटा, उहाँ नेपाली गीत सङ्गीत क्षेत्रदेखि पुरानै हुनुहुन्छ। उहाँलाई म यहाँ बोलाउँछु है त। फेसबुक लाइभ जसले हेर्नुभएको छ, सुनिल छिदालको पहिलो गीतको विशेषमा हामीले यो फेसबुक लाइभ गरेको छौँ। तपाईँले हेर्नुभएको छैन भने तातो खबरमा भाइको गीतलाई हेरिदिनु होला। मसँग हुनुहुन्छ उही गीतमा सुनिल छिदाल भाइको लागि ठुलो साथ सपोर्ट गर्ने अनि गीतभित्र उहाँ पनि अभिनय गर्नुभएको छ, साँच्चै नै रुवाउन सक्ने अभिनय गर्न सक्ने मसँग हुनुहुन्छ जय देवकोटा। नमस्कार दादा। हजुर,
नमस्ते नमस्ते। सम्पूर्ण फेसबुक लाइभमा रहनुभएका सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले केही छिनमा अगाडि भर्खरै तातातोबाट रिलिज भयो गीत, केही समयमा नै मैले 5000 देख्न पाएँ।
रिलिज भएको थियो
एक घन्टा नबित्दै लगभग
30 मिनटमा थियो, अहिले त 10,000 पुगिसक्यो होइन?
30 मिनट एकदम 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 हेर्न पाएको छु। म भर्खरै आउँदैछु, अझै अहिले फेरि म हेर्नेछु। तपाईँहरूको प्रत्येकले गरेको कमेन्टहरू हामीले युट्युबमा पनि हेर्नेछौँ, यहाँ पनि हेर्नेछौँ। तपाईँहरू गएर हाम्रो युट्युबमा तातो खबर सर्च गरेर यहाँहरूले सब्सक्राइब गरिदिनु होला र सुनिल भाइको गीतलाई एकचोटि सेयर, एकजनाले एकचोटि सेयर गरिदिनु भयो भने उहाँको लागि पनि धेरै राहत हुन्छ र हामीले पनि फेरि अर्को गीत सुनिल भाइको लागि अर्को गीत रेडी गर्नलाई, तयारी गर्नलाई हामीलाई पनि ठुलो सहयोग मिल्नेछ। यहाँहरूको हातमा छ हामीलाई माथि लिने, हामीलाई तल झार्ने यहाँहरूको हातमा छ। सुनिल भाइको स्वर यति मिठो छ, यति मिठो छ, हामीलाई सुन्दाखेरि पनि हामीलाई कस्तो आनन्द लाग्छ, शरीरमै काँडा फुलेर आउँछ। त्यही भएर सुनिल भाइको लागि एक एक सेयर सबैले यति धेरैजनाले हेर्नु भएको छ, धेरैको कमेन्ट मैले पनि देखिरहेको छु। यहाँहरूले सबैले गर्नुहुनेछ एकदम। यसमा हाम्रो तातो खबर र हाम्रो भाग्य नेउपाने सरको एकदमै ठुलो हात छ, एकदमै होइन, एकदम एकदमै
त्यसो नभन्नुहोस् है, हामी सबैको हात छ यहाँ भनेको, किनकि सुनिल भाइलाई तातो खबर मात्र होइन, जय सर, कर्ण सर, सुनिल भाइ आफैको पनि ठुलो हात छ, किनकि इन्डियाबाट नआइदिएको भए पनि यो सम्भव हुँदैन थियो। तर धेरै नेपालीले साथ सपोर्ट गर्नुभएको छ। हिजो सुनिलका लाइभहरू जसरी सेयर गर्नुभएको थियो, आज उहाँको गीतलाई पनि सेयर गरिदिनु होला।
युट्युबबाट
युट्युबमा गएर तपाईँले उहाँको गीतलाई एक सेयर गरिदिनु भयो भने युट्युबबाट के कति कमाइ हुन्छ, उक्त भिडियोको कमाइ सुनिल भाइलाई हामीले तपाईँहरू सामु यसरी नै प्रस्तुत गर्नेछौँ। किनकि सुनिल भाइको पारिवारिक अवस्था नाजुकै छ, त्यसै कारणले उहाँ भारतमा सेक्युरिटी गार्ड गर्न जानुभएको अवस्था भएको भए उहाँका गीतहरू पहिले नै सुन्न सक्थ्यौँ। उहाँले आफै रेकर्ड गर्न नसक्ने भएको कारणले उहाँहरू टिमहरूले एकदमै राम्रो गीत बनाइदिनु भएको छ। उक्त गीत चाहिँ बजारमा आएको छ। अब उहाँहरूले गर्ने काम त, हामीले गर्ने काम त सकियो, अब तपाईँहरूको हातमा छ। यति धेरैले साथ सपोर्ट माया दिनुहुन्छ, त्यति नै धेरै नेपालीसम्म यो भिडियो पुग्नेछ। सुनिलले बिचबिचमा गीत गाएर सुनाउने नै हुनेछ। अब सुनिलसँग एकछिनमा कुराकानी गर्न। मम्मी सामु पुग्यो कि छैन यो गीत?
हजुर, मैले भर्खरै मम्मीलाई कल गरेर ल मम्मी मेरो सङ रिलिज भयो भर्खरै, सबै गाउँको मान्छेहरूलाई भनिदिनुहोस् भनेर भर्खरै कल गरेर भनेको छु।
के भन्नुभयो त मम्मीले अनि?
मम्मी धेरै खुसी हुनुहुन्छ। हजुर
हजुर, जस्तै मलेसियामा रहनु भएको तपाईँको दाजु है, रमेश है उहाँको नाम, उहाँलाई यो जानकारी भइसक्यो कि छैन?
हजुर, मैले भन्दा पनि पहिला दाजुले हेर्नु भएर पनि फेसबुकमा लिङ्क सेयर गरिसक्नु भएछ।
लिङ्क सेयर गरिसक्नुभयो, उहाँको दाजुले गरिसक्नुभयो, धेरैले गरिसक्नुभयो।
हजुर
अब पालो लाइभ हेर्नेहरूको सेयर गर्ने होइन त।
हजुर, अवश्य पनि।
अब तपाईँले चाहिँ हुन्छ नि धेरै गीतहरू मिठा मिठा गाउनुहुँदै थियो, अरू गीतको तुलनामा यो गीतबाट कतिको सन्तुष्टि मिल्यो नि? कुनै पनि गायकलाई गाइरहँदाखेरि हुन्छ नि सन्तुष्टि, वा मलाई गाइरहेका गीत जस्तै मिल्यो, ठिकै लाग्यो, कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो शब्द सङ्गीत रहेको छ कर्ण दाजुको। यो गीतमा यति मन परेको थियो, जुन सङ मैले फर्स्ट टाइम सुन्दाखेरि नै त्यो सङको शब्दले मेरो मनमा छोएको थियो, त्यसैले नै मैले हुन्छ भनेर भनेको थिएँ।
हजुर हजुर,
यति सन्तुष्टि छ कि मेरो बच्चैदेखिको ड्रिम मेरो हजुर आज पुरा भएको छ, एकदम खुसी लागेको छ आफूलाई।
आज पुरा भयो है।
हजुर
तपाईँबाट यसो गर्छु म तपाईँका गीतहरू पनि दर्शकहरूलाई सुनाउँछु। कुन देशबाट लाइभ हेर्दै हुनुहुन्छ, धेरै कमेन्ट गर्नुभएको छ, तपाईँहरूको कमेन्ट एकैछिन पछि हामी पढ्ने नै छौँ, तर भक्का भक्क कमेन्ट गर्दै गर्नुहोला। भाइलाई म अरू अरू गीत पनि गाउन लाउँछु आज। उहाँले गाएका गीत तपाईँ माथि लिङ्क छ, तातो खबर छ, मेरो सपना छ, जे सर्च गरे पनि हुन्छ, सुनिल छिदाल फर्स्ट सङ भने पनि हुन्छ, जता गएर तपाईँले हेरिदिनु भए पनि हुन्छ। तर कृपया यो भिडियो, सुनिलको भिडियोलाई फेसबुकमा डाउनलोड गरेर अपलोड गर्ने काम नगरिदिनु होला। तपाईँहरूले त्यस गरिदिनु भयो भने सुनिल जस्ता नयाँ सर्जकहरू जसले चाहिँ बनाएका गीतहरू उहाँहरूलाई धेरै नै घाटा लाग्नेछ, किनकि युट्युबबाट जे जति कमाइ हुनेछ सुनिल भाइको अर्को गीतको लागि, सुनिल भाइको सङ्गीतको लागि, सुनिल भाइको काठमाडौँ बस्नको लागि उक्त खर्च हुनेछ। त्यसकारणले तपाईँहरूले फेसबुकमा हालेका भिडियो सेयर गर्नुभन्दा यी भिडियोहरू, सुनिलका अफिसियल भिडियोहरू सेयर गरिदिनु भयो भने सुनिल भाइलाई तपाईँहरूले पनि ठुलो हात मिल्नेछ। त्यसकारणले सुनिललाई अरू गीत गाउन लाउनु पर्यो है त। मुगलाना जाँदैछु हेर, मलाई त सबैभन्दा मन परेको गीत है, त्यो सुनौँ है त। दर्शक लाइभ हेर्ने दर्शकहरूले पनि तपाईँ कति हेर्नु भएको छैन होला उहाँहरूले, त्यो सुनौँ है त।
हजुर हजुर, यस। मुगलान हेर जाँदैछु सानो रेलै चढेर,
13,000 कति लाइक?
यो मन रुन्छ हेर न सानो तिमीलाई सम्झेर।
कति कमेन्ट?
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन रुन्छ हेर न हे सानो तिमीलाई सम्झेर। रुँदैछौ के तिमी बाटो मेरै हेरी, बाँचे भने आउनेछु भेट्नलाई छुट्टीमा फेरि, हे सानो तिमीलाई भनेर। मुगलान हेर जाँदैछु हे सानो रेलै चढेर, यो मन रुन्छ हेर न हे सानो तिमीलाई भनेर।
नेपाल खायो, नेपाल खायो।
धन्यवाद।
सुनिल छिदालको यो चाहिँ अरूको गीत गाउनुभएको, सबैको गीत गाउन सक्ने तर आफ्नो पनि गीत झिक्नु भएको छ। हामीले लिङ्क दिएको छौँ तातो खबरमा। एक घन्टा नबित्दै 13,000ले हेर्नुभयो, 700 कमेन्ट गर्नुभयो, 2200-2500ले लाइक गर्नुभयो, अनलिमिटेड भाइरल हुने पक्का पक्की छ भाइको गीत। म दादालाई अलिकति कुरा गर्छु, हजुरको नाम भनिदिनु पर्यो है त।
मेरो नाम लोकेन्द्र थापा।
बाबुले गाएको गीत कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो।
एकदमै राम्रो है। भोलि नेपाली सङ्गीत क्षेत्रको लागि कतिको सम्भावना छ नि सुनिल छिदाल भाइ? हजुर पनि सङ्गीतसँग आबद्ध हुनुहुन्छ, त्यस कारणले मैले सोध्न पनि जरुरी छ है त।
हजुर, एकदमै एकदमै
एकदमै सम्भावना छ है। जस्तै उहाँले गाएका यी गीतहरू सुन्दाखेरि तपाईँलाई हुन्छ नि त आनन्द लाग्यो होला है, छेउमा बसेर उहाँले लाइभ गर्दाखेरि तपाईँ टाउको हल्लाएर बस्नुभएको थियो है, कस्तो लाग्यो नि तपाईँलाई चाहिँ?
एकदमै आनन्द लाग्यो होइन, एकदमै राम्रो।
एकदमै है।
हजुर,
तपाईँले नै भनिदिनु पर्यो सुनिल भाइको गीत अब सबै नेपालीले साथ सपोर्ट गर्नुपर्छ, किनकि उहाँको अवस्थाले त्यति आफै झिक्न सक्नुभएको थिएन, रेकर्ड गर्न सक्नुभएको थिएन, अहिले जुरेको छ, त्यस कारणले तपाईँले भनिदिनु पर्यो है त।
ठिकै छ। अब सुनिल भाइको गीतलाई चाहिँ सबैले सेयर कमेन्ट होइन गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ।
जस्तै हामी यो बेलुकाको समयमा फेसबुक लाइभमा छौँ। सुनिल भाइको पहिलो गीत रिलिज भएको छ। उहाँले गाएको गीत तातो खबरमा हामीले माथि लिङ्क दिएको छौँ। कुन देशबाट लाइभ हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला, किनकि तपाईँले सेयर गर्नुभयो भने यो नेपाली सारा नेपालीसम्म पुग्यो भने भाइको गीत आएको रहेछ भन्ने कुरा पनि जानकारी हुनेछ। भारतमा सेक्युरिटी गार्ड गर्ने नेपाली युवाले गाएको पहिलो गीत भनेर धेरैलाई चासो छ, कस्तो गायो होला, धेरै मिठो स्वर थियो भन्ने धेरैमा छ। म जय सरसँग कुरा गर्छु, कर्ण सरसँग कुरा गर्छु। लाइभ लामै भए पनि रमाइलो होला, किनकि सबै सङ्गीतका हुनुहुन्छ, म एक्लै मात्रै पत्रकार छु, अलमल्ल चाहिँ नपार्नु होला है त। तपाईँ त गायक पनि हुनुहुन्छ है, यो क्षेत्रको लागि तपाईँले कति वर्ष जति बिताउनु भयो?
म चाहिँ खास 13 वर्ष भयो यो क्षेत्रमा लागेको होइन।
हजुर
मैले धेरै दुःखहरू भोगेँ, धेरै सङ्घर्ष गरेर जस अहिले आफ्नै स्टुडियो बनाएर एउटा जय देवकोटा भनेर एउटा सानो प्रोफाइल बनाएको छु।
हजुर,
यहाँहरूले सबैले मन पराइदिनु भएको छ। मेरो लोकगीतहरू, टिपिकल गीतहरू मन पराइदिनु भएको छ। र पछिल्लो समयमा मैले केही गीतहरूमा अहिले सुनिल भाइको गीतमा अभिनय गरेको छु होइन। यो चाहिँ कस्तो भयो भने हाम्रो स्टुडियोले नै रेडी गऱ्यौँ र यो गीतलाई एकदम न्याय दिने, एकदम जस न्याय दिने तरिकाले मैले पनि अभिनय गर्न सक्छु भन्ने कुरो भयो र गर भन्ने एकदम
कोसिस गर्नुभएको छ। तर म अलिकति तारिफ गरौँ, उहाँले गर्नुभएको अभिनय मेरो चाहिँ दिल छोयो है। त्यो भिडियोबाट अघि नै परिचय भइसकेको छ, किनकि भिडियोमा डिसलाइकै छैन होइन, त्यो कारणले तपाईँको अभिनयमा खोट त यति पनि छैन।
एकदम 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 thank you so much. मैले सानो प्रयास चाहिँ गरेको छु, यो चाहिँ कस्तो लाग्छ योमा पनि प्रतिक्रिया दिनुहोला यहाँहरूले। र सुनिल भाइको स्वर अत्याधिक मिठो भएर नै हामीले नेपालमा यहाँ काठमाडौँमा बोलाएर ल गीत रेडी गरौँ, उहाँलाई भाइलाई काठमाडौँमा बस्ने वातावरण मिलोस् र काठमाडौँमा सङ्गीत सिक्ने वातावरण मिलोस्। हाम्रो यसमा धेरै गीतलाई यो गीत बन्नमा धेरैले दुःख गर्नुभएको छ, जस्तो रोजल थापा निर्देशक होइन, क्यामेराम्यानमा करण चैसीरदेखि लिएर सबैले मेहनत गर्नुभएको छ। र रोजल थापाले भन्नुभएको छ भाइको लागि मैले सङ्गीत सिक्ने वातावरण चाहिँ मैले क्रिएट गरिदिन्छु भनेर यो त्यो भन्नुभएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद। मैले पनि धन्यवाद दिन चाहेँ उहाँले त्यो त खुल्ला दिलले मैले त्यहाँको फीदेखि लिएर हरेक कुरा जति वर्ष भाइले सङ्गीत सिक्नुहुन्छ त्यतिको लागि म भएँ भनेर उहाँले यो निर्देशन गर्ने दाइले भन्नुभएको छ।
त्यति प्रतिज्ञा दिइसक्नु भएको छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
एकदम एकदम
म अलिकति कुरा गर्न चाहन्छु, किनकि लाइभमा थपिनेहरूको लागि अपडेट पनि गर्नुपर्छ। तपाईँहरूले भर्खरै मात्रै लाइभ हेर्दै हुनुहुन्छ नि, भारतमा सेक्युरिटी गार्ड गर्ने नेपाली सानै उमेरका युवा जो मिठो गीत गाउन सक्ने, सङ्गीत सिक्नु भएको थिएन। तपाईँले तातो खबरमा हामीले धेरै इन्टरभ्यू हालेको छौँ, परिचय त तपाईँले पाइसक्नु भएको छ। मेरो फेसबुक लाइभ पनि मैले धेरैचोटि गरेको छु। जस्तै सुनिल छिदाल भाइ, उही सुनिल छिदाल भाइको पहिलो गीत आएको छ, धेरै नेपालीले मन पराउनु भएको छ। तपाईँले हेर्नुभयो कि भएन? तातो खबरमा धेरैले हेरिसक्नु भएको छ, हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, के कस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु होला। अघि तपाईँले हेरिसक्नुभयो भने हेर्नेहरूले पनि कमेन्ट गरिदिनु होला, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। लाइक गर्न अलिकति धेरैले लाइभ हेर्नुभएको छ, लाइक गर्न भुल्नु भएको छ भने हेर्दा हेर्दै बुटुङटुङ लाइक पनि थिचिदिनु होला है त। अब म अलिकति सङ्गीतकारसँग कुरा गर्छु, उहाँ गायक पनि हुनुहुन्छ। कति वर्ष भयो यो क्षेत्रमा तपाईँले चाहिँ आबद्ध रहनुभएको?
औपचारिक रूपमा त्यही 7 वर्ष जति भयो र म पहिल्यैदेखि गीत गाउने कार्यक्रमहरूमा हिँड्ने गर्थेँ।
हजुर, भनेपछि लामै अनुभव रहेछ है। जस्तै बाबुको लागि बनाएको गीत नि, तपाईँको लागि चाहिँ बाबुले कतिको न्याय गरे जस्तो लाग्यो? म फेरि पनि सोध्न चाहन्छु, सुनिल छिदाल भाइलाई तपाईँले कसको लागि बनाउनु भएको थियो यो गीत, कि अरू गायककै लागि बनाएर सुनिललाई दिनुभएको थियो कि के थियो?
होइन, यो गीत मैले आफैले नै गाउने भनेर तयार गरेको थिएँ खास गरी।
हजुर
र भाइको गीत फेसबुकमा सुनिसकेपछि म त सानो गाउँको मान्छे होइन, यो गीत सुनिसकेपछि त्यो गीतको स्वरले भाइको मेरो मन छोयो र मन छोइसकेपछि मैले आफूले बनाएको गीत ल यो गीतलाई अझ भाइले अझ बढी न्याय दिन सक्नुहुन्छ होइन, र मैले भाइलाई एउटा मौका दिएको जस्तो पनि हुन्छ भन्ने होइन।
हजुर हजुर, मौका दिनुभएको है। हुन्छ, अब गीतै सुन्नुपर्छ होला है, किनकि हामीसँग मिठो गीत गाउनुहुन्छ भने बिच बिचमा उहाँको स्वर पनि सुन्न जरुरी छ। गीत सुनौँ त भनेर धेरैले भन्नुभएको छ। म त सानो गाउँको मान्छे, प्रेम परिवारको दोस्रा प्रेम परिवार जन्मियो भन्न मिल्छ। ठिक छ, त्यो अलिकति सुनौँ है त।
हजुर, हस्, अवश्य पनि। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, ओ हो जय जय होस् नमस्ते। थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना, थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना। म त कोइलीसँगै गाउँथे एकान्तमा, तपाईहरूले त हो नि हात दिने आफूलाई, हो हात दिने आफूलाई। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे।
वाउ।
धन्यवाद।
अब तपाईँले भन्नु पर्यो मेरो भिडियो आएको छ सेयर गरिदिनु होला, किनकि यो लाइभलाई पनि किन म फेसबुक लाइभलाई किन सेयर गर्न आग्रह गर्छु भने तपाईँहरूले सेयर गरेर धेरै नेपालीसम्म पुर्याइदिनु भयो भने सुनिल भाइको गीत आएको छ है भन्ने सबैलाई अपडेट हुनेछ। त्यस कारणले पनि फेसबुक लाइभ हेरिसकेपछि तपाईँ सेयर गरिदिनु होला। माथि लिङ्क दिएको छ, त्यहाँ गएर भित्र हेरेर सुनिल भाइको स्वर कस्तो लाग्छ लाइक कमेन्ट, मन नपरे डिसलाइक पनि गरिदिनु होला, किनकि भाइले सङ्गीत सिक्नु भएको छैन। भाइले सङ्गीत नसिकेको केही कामहरू कमी कमजोरी तपाईँहरूले आफै पनि मूल्याङ्कन गर्नुहुनेछ। भिडियोलाई एकैछिनमा 17,000ले युट्युबमा हेरिदिनु भएको छ। अब तपाईँहरूले पनि यति धेरैले सेयर गरिदिनु भएको छ, कसले सेयर गर्नुभयो त्यो पनि भन्नुहोला। सुनिल भाइले आफ्नो गीत गाएर फेरि पनि सुनाउनु हुनेछ। धेरैले कमेन्ट गर्नुभएको छ कस्तो गीत गाउनुभएको छ त लाइभ सुन्नु पर्यो भन्नुभएको छ, त्यो लाइभ गाउनुहुनेछ। तपाईँहरूले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। धेरै नेपाली मसँग सङ्गीतकार हुनुहुन्छ, जय सर हुनुहुन्छ, सुनिल भाइ छ, म स्वयं पनि छु भन्नु पऱ्यो है त। यता सङ्गीतकार एकदमै मिठो सङ्गीत गर्नुभएको छ, उहाँको त मैले पहिलोचोटि यो सङ्गीत सुन्ने बित्तिकै गीत भाइरल हुने पक्का भनेर घोषणा गरिदिएको थिएँ। अब पालो तपाईँको हातमा छ, के कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अब भनिदिनु पऱ्यो, मम्मीलाई कल त गर्नुभयो, साथीभाइलाई कल गर्नुभयो है, उहाँहरूले अब मन पराइदिनु भएन भने चाहिँ के गर्नुहुन्छ त?
हजुर, आशा छ पक्कै पनि सम्पूर्ण दर्शकहरूले मन पराइदिनुहुन्छ होला भनेर। यसरी माया गरेर यहाँसम्म पुगाइदिनु भएको छ, ठाउँमा ल्याइदिनु भएको छ सम्पूर्ण दाजुहरूले, त्यसको लागि सम्पूर्ण दाजुहरूलाई म thank you पनि भन्न चाहन्छु मेरो हृदयबाट। अब पक्कै पनि आशा छ मेरो पहिलो गीतलाई, मेरो पहिलो सपनालाई हजुर पुरा गरिदिनु अवश्य पनि।
पुरा गरिदिनुहुन्छ। अब त्यो जस्तै सुनिल छिताल फेरि भारतमा सेक्युरिटी गार्ड गर्न जाने त होइन नि
हजुर, नै म अब
त्यो
दर्शक
सेक्युरिटी हजुर
अब
श्रोताको हातमा छ। अब
हजुर त्यो हजुरहरूको हातमा छ, अब के गर्ने हो अब।
दर्शकको हातमा चाहिँ अनि जस्तै तपाईँको पहिलो महिनाको स्यालेरी नथाहा भइकन आउनुभएको छ है, त्यो कुरा खुलेको पनि छैन होला होइन?
हजुर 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 हजुर, अब स्यालेरी मेरो 15 तारिकमा आउँछ भन्नुभएको छ।
के छ स्यालेरी आइसक्यो कि छैन? के गर्ने, पार्टी खुवाउने हो कि होइन?
अवश्य पनि अब
कति आउँथ्यो स्यालेरी त्यो खुलाउन मिल्छ? सुनिलले इन्डियामा कति स्यालेरी खानुहुन्थ्यो त सेक्युरिटी गार्डको? आज खुलाइदिनु है त, हुन्छ? खुल्छ?
हस् एकदम।
ल भनिदिनु पऱ्यो है त।
मैले चाहिँ इन्डियामा हाम्रो स्यालेरी, नेट स्यालेरी चाहिँ 8,300 थियो आइसी। अब रासन सासन यताउता कटिङ गर्दाखेरि अब यही फर्स्ट महिनाको चाहिँ मेरो 3,000 आइसी आउँछ अब पक्का पक्की छ।
पक्का पक्की छ है। भनेपछि नेपाली 4800 जति छ। त्यो सुनिलको पहिलो कमाइ हो जो भारतमा गएर सेक्युरिटी गार्ड गरेर उहाँले कमाउनु भएको पैसा अलिक जिब्रो लड परेको छ, किनकि सबैको कमेन्ट मिठो छ, त्यही कारणले म पनि अलिक हौसेको छु होला। धेरैले भिडियो मन पराइदिनु भएको छ। हामीले नवप्रतिभाहरू जसरी तातो खबरमा ल्याएर तपाईँहरूले साथ सपोर्ट गर्नुभएको छ, अझै यसरी नै सुनिल जस्ता प्रतिभाहरूलाई पनि तपाईँको माया साथ सपोर्टको जरुरी छ। जस्तै मैले केही समय अगाडिको कुरालाई जोड्न चाहन्छु, अशोक दर्जी भाइको मैले भिडियो बनाएको थिएँ, भाइलाई एकाएक भाइरल हुनुभएको थियो। सुनिलको पनि पहिलो बनाउने अवसर पाएँ। त्यस पछाडि सरहरूले गीत रेकर्ड गराउनु भयो, तातो खबरमै हाल्ने त्यो संयोग जुरो सबै हेरिदिनु होला, किनकि सुनिल भाइको यो गीतबाट जे जति रकम सङ्कलन हुन्छ सुनिलकै सहयोग हुनेछ, सुनिललाई नै चाहिने खर्च हुनेछ। सुनिलकै दोस्रो गीतमा उहाँको लागि रेकर्डिङको लागि काठमाडौँ बस्नको लागि, किनकि उहाँको आमाले गाउँमा मेलापात गरेर सुनिललाई पढाउन काठमाडौँमा बसाउन सक्नुहुन्न, किनकि मैले घरको अवस्था देखेको छु, किनकि मेलापात। अहिले मम्मी के गर्दै हुनुहुन्छ होला त्यो पो भनिदिनु पर्यो।
हजुर, मम्मी अघि भर्खरैबाट मेलामा धान रोपेर आउनुभएको रहेछ, अहिले चाहिँ खाना खान लाग्नु भएको रहेछ। मैले कल गरेर मम्मी भने नि, हजुर भन्नु, त्यसपछि मेरो भिडियो भर्खर मात्रै अपलोड भयो, अब हजुरले गाउँमा गएर सम्पूर्ण दाजुभाइहरूलाई दिदी इष्टमित्रहरूलाई भन्नु पऱ्यो हजुर भनेर भन्नुभयो।
हजुर त्यो भन्नुभयो।
ल ल ल भनेर उहाँले पनि खुसी हुँदै फोन काट्नु भएर जानुभयो।
ठिक छ, ठिक छ। तपाईँको गीत, तपाईँको मम्मीको सपना, उहाँहरूले गरेको यो कामको सफलता 100% हुन्छ, किनकि हामी नेपालीले राम्रो चिजलाई सदैव सपोर्ट गर्छौँ।
त्यो हामीले विगतमा देखेका छौँ, भविष्यमा पनि देख्नेछौँ। त्यस कारणले गर्दा तपाईँलाई फेसबुक लाइभ सेयर गरिदिनु होला, सुनिलको गीतलाई सेयर गरिदिनु होला, सुनिलको उक्त गीतबाट उठेको रकमबाट आउने अर्को गीतलाई पनि माया गरिदिनु होला। किनकि सुनिल जस्ता प्रतिभाहरू यो देशमा लुकेर विदेशमा गएर सेक्युरिटी गार्ड गरेर गाउँ गाउँमा बसेर आफ्ना सपनाहरू हलो जोतेर यति राम्रा स्वरहरू नेपालमा हुनुहुन्छ जो मिडियामा आउनुभएको छैन, उहाँहरूलाई ल्याएर यसरी चर्चामा गराउनु अब सबै नेपालीहरूले साथ सपोर्ट दिनु पर्नेछ। सुनिलले अर्को गीत गाउनुहुनेछ, देख न चम्पा छक्का पन्जाको है त। अनि त्यसपछि तपाईँको लाइभ गीत त तपाईँलाई 10 चोटि गाउन लाइन्छ, सरहरूलाई पनि अलिअलि गीत गाउन लाउनुहुन्छ किनकि गायकै गायक हुनुहुन्छ, म चाहिँ गाउँदिनँ है त। ल
अवश्य पनि। देख न चम्पा सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। देख न चम्पा सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चाल चल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। अर्को लाइन पनि सुनाइदिइहालेँ है त हजुरलाई।
हुन्छ ल।
संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा आघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। बिराना देशका बिराना चाल चल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। धन्यवाद।
वाउ, यति मिठो स्वर छ हेर्नुहोस् त, यस्ता स्वर भारतमा गएर सेक्युरिटी गार्ड गर्न पाप लाग्दैन थियो तपाईँलाई? ठिक छ, के एकदमै मिठो स्वर ढिलै भए पनि नेपाल आउनुभएको छ, एकदमै राम्रो गीत रेकर्ड भएको छ। कुन देशबाट फेसबुक लाइभ हेर्नुभएको छ? सुनिलको गीत धेरैले हेरिसक्नुभयो युट्युबमा, तातो खबरमा गएर तपाईँले हेर्नुभएको छ कि छैन? तपाईँले एकचोटि युट्युबमा गएर हेरिदिनु होला। सुनिल छिदाल भाइ भोलि राष्ट्रको एउटा सम्भावना बगेको धेरै नै राम्रो प्रतिभा हामीले भेटिएको छौँ। त्यो तपाईँलाई के कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। कुन देशबाट मेरो लाइभलाई हेर्दै हुनुहुन्छ तपाईँले विगतमा भाग्य न्यौपाने अनि तातो खबरका लाइभहरू अनि भिडियोहरूलाई जसरी माया साथ सपोर्ट गरेर लाइक कमेन्ट सेयर गरिदिनु भएको छ, आशा छ आजको यो लाइभलाई पनि सम्पूर्ण नेपाली फेसबुक युजर अनि युट्युब युजरसम्म पुर्याइदिन तपाईँको सेयरको खाँचो छ। त्यस कारणले म सदैव भन्छु, नवप्रतिभाहरूलाई तपाईँले त्यसरी साथ सपोर्ट नगरिदिएको भए, मैले भने नि फर्स्ट भिडियो मैले त्यो अशोक दर्जीको भिडियो बनाएर ट्रेन्डिङ वानमा नआएको भए, अशोक दर्जीलाई झापामा गएर धेरैले नखोजिदिएको भए, सबै नेपालीको हात हामी एक्लै, हामी यति मात्रैले कहिले पनि सम्भव हुँदैन सबै काम। तपाईँहरूले यति मजाले साथ सपोर्ट दिनुभएको छ। अशोक दर्जीको मैले लिएको फर्स्ट इन्टरभ्यूमा आजसम्म हेर्दा मैले 77,000 नेपालीले लाइक गरिदिनु भएको छ, 23 लाख नेपालीले उक्त भिडियोमा तपाईँहरूले हेरिदिनु भएको छ। त्यसै गरी तपाईँले उहाँको भिडियो जो हाम्रो मिलन एक नामै बिर्सेँ फेरि, सुनिलको भिडियो त हरेक भिडियो हाल्ने बित्तिकै तातोमा ट्रेन्डिङ आउँछ।
सुनिल छिदाल।
अब गीत त पक्का पक्की छ, कस्तो लाग्छ भाइको भिडियो ट्रेन्डिङ आउला कि नआउला?
एकदमै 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 आउँछ। र भाइको एउटा खुसीको पल मैले आज देखिरहेको छु उसको अनुहारमा होइन। बिहान हिजो अस्ति सुटिङ गर्ने बेलातिर पनि भाइ खुसी नै हुनुहुन्थ्यो, तर पनि आज भिडियो अडियो फाइनल भयो।
छुट्टै इनर्जीमा गीत गाएको छ है भाइले।
अडियो फाइनल हुँदाखेरि दाइ मैले गाएको र भन्नुभयो, मलाई त्यो छुट्टै आनन्द लाग्यो क्या त्यति बेला होइन। त्यो भाइको खुसी देखेर अनि मैले गाएको र अनि भिडियो हेर्न गएँ, भाइलाई लिएरै सँगै गएँ।
हजुर
भिडियो हेर्न गयो होला नि, दाइ दाइ म कस्तो देखेछु दाइ, कस्तो त्यो हुन्छ नि एउटा फर्स्ट भिडियो कस्तो होला के होला, उसलाई एकदम पिर थियो होला के, दाइ यति राम्रो, दाइ यति राम्रो, मलाई एकदमै चित्त बुझ्यो भनेर एकदमै त्यो खुसी देख्दाखेरि मलाई ओ मैले भाइको लागि केही गरेको छु है जस्तो लाग्यो मलाई पनि होइन।
हजुर हजुर हजुर, छुट्टै खुसी थियो है। एकदम तपाईँको अभिनय त मलाई त्यो भित्रको अभिनय चाहिँ एकदमै मन छोयो।
एकदम
म अब तपाईँहरूको तारिफलाई म यता सङ्गीतकार मभन्दा उल्टो साइडमा हुनुहुँदो रहेछ यतापट्टि होइन, उहाँलाई भन्छु तपाईँले त यति मिठो गीत बनाउनु भयो, भिडियोमा चाहिँ कस्तो लाग्यो भने सन्तुष्टि हुनुभयो कि भएन?
एकदम एकदम thank you so much.
सन्तुष्टि छु म।
मलाई उहाँले अघि नै तारिफ गर्नुभएको छ, हेर्नुहोस् त भाग्य चाहिँ भिडियो कस्तो बनाएछ भनेर 3 चोटि मैले भिडियो हेरेको थिएँ रिलिज हुनु अगाडि। धेरै नेपालीले उक्त भिडियोलाई मन पराइदिनु भएको थियो। उहाँले बनाएको यो गीत तपाईँले अहिलेसम्म कतिवटामा जतिमा सङ्गीत गर्नुभएको छ?
धेरै छ, मैले डान्सिङ प्याटर्नको लोकदोहोरी गीतहरू अनि आधुनिक गीतहरू थुप्रै गरेको छु।
धेरै गर्नुभएको छ है।
हजुर,
जस्तै सङ्ख्याको आधारमा त यो 60 70 100 कस्तो पुग्यो? यो त्यति नै पुगिसक्यो है।
60-70 लगभग पुग्यो।
घर चाहिँ कहाँ हो हजुरको?
घर मेरो बर्दिया।
बर्दिया है। सर हजुरको कहाँ हो नि?
मेरो रुकुम हो। म एकदम एकदम
रुकुम है। रुकुमबाट आएर काठमाडौँमा यो सम्पूर्ण तपाईँको स्ट्रगल पछिका सफलता हुन्।
एकदम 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 हो। म चाहिँ खास म चाहिँ एकदमै दुःख पाएको मान्छे हो होइन।
कतिको दुःख पाउनु भयो नि सुरुवातमा सङ्गीत क्षेत्रमा?
अब रुकुममाबाट काठमाडौँ आउनुलाई आधा बाटो त हिँडेरै आउनु पर्थ्यो पहिला चाहिँ होइन।
हजुर,
अनि त्यसपछि मैले त्यही भएर पनि अहिले पछिल्लो समयमा एकदम दुःख कष्ट वेदनाहरूका गीतहरू, मेरो गाउँमा मैले भोगेका पीडा, मेरो मम्मी बाबाहरूले भोगेका पीडाहरूलाई एकदम एकदम गाएको छु लोकदोहोरी गीतहरूमा।
पीडाहरू गाउनुहुन्छ है।
लोकदोहोरी म खास लोकदोहोरी गायक हो, स्पेसल्ली लोकदोहोरी गायक हो।
हजुर
यहाँहरूले सबैले प्रायले चिन्नुहुन्छ पनि होइन।
हजुर,
र मैले यो भाइको भिडियोमा चाहिँ मैले केही न्याय दिन सक्छु कि भनेर मात्रै अभिनय गरेको।
अभिनय गर्नुभएको
एउटा हजुरहरूले मन पराइदिनु भयो भने अन्य गीतहरू पनि खेलौँला र अभिनय पनि गर्नु।
होइन? तपाईँले नखेलेर कहाँ हामी जस्तो नराम्रोले खेलेर हुन्छ होइन। एकदमै जय देवकोटा तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने उहाँका अन्य भिडियोहरू पनि छन्, एकदमै राम्रो। कर्ण सञ्जाल उहाँले गरेका गीतहरू हेर्नुहोस्। भाइको त नामै दिनु पर्दैन, आफै परिचित होइन। अब सबैको घर सोध्यो, भाइको घर चाहिँ कता, मुगु हो कि चितवन हो अरे?
हजुर अब हजुर भुवन बस्ती हजुरहरूलाई अवश्य पनि थाहा छ।
चितवनको कुन ठाउँ हो? भुवन बस्तीमा है।
हजुर
म त पुगेको छु अस्ति गर्मीमा, तातो त खबर तातेको थियो त्यहाँ गएर होइन।
एकदमै पसिना पुस्दा पुस्दा हैरान हुनुभएको थियो।
उहाँलाई चितवनमा गएर मैले पनि पहिलोचोटि सेक्युरिटी गार्डको ड्रेस लगाएर इन्टरभ्यू लिएको थिएँ। भारतबाट भाइ सेक्युरिटी गार्डको ड्रेस चाहिँ लिएर आउनुपर्छ है, किनकि सबैले तपाईँलाई त्यसमै चिन्नुहुन्छ भनेर मैले चितवनमा गएर इन्टरभ्यू लिएर भाइको हालेको थिएँ। धेरै नेपालीले मन पराउनु भएको थियो, किन कतिले चाहिँ किन सेक्युरिटी गार्डकै लाउनु भएको नि भन्नुभएको थियो। उहाँको पहिचानै त्यही थियो, किनकि भारतमा हामीले चिनेको सुनिललाई हामीले भिडियोमा जस्ताको त्यस्तै देखाउनको लागि त्यो गरेको थियौँ। भाग्य न्यौपाने चिन्नेदेखि नचिन्नेसम्म पुगोस् यो भिडियो, त्यस कारणले सक्दो सेयर गर्नु होला। तातो खबर हेर्नेदेखि नहेर्ने सम्पूर्ण नेपालीसम्म पुगोस् यो भिडियो, किनकि सुनिल छिदाल भाइ भारतमा सेक्युरिटी गार्ड गर्ने भाइ, एकदमै मिठो स्वर भएका भाइ अहिले काठमाडौँमा आएर तरङ्ग डिजिटल स्टुडियोको फेसबुक लाइभमा छौँ, हामी भित्र बसेर गरेका छौँ। गर्मी अलिअलि छ, तातो खबर भएको कारणले तात्नु पनि छ। फेसबुकलाई धेरैले हेरिदिनु भएको छ, धेरैले कमेन्ट गरिदिनु भएको छ, अझ धेरै कमेन्टको खाँचो छ, सेयर त अझै धेरै नेपालीको खाँचो छ। भिडियोलाई त एकैछिनमा 21,000ले हेर्नुभएको छ। सुनिलको ओठमा मुस्कान छुट्टै छ है त। ठिकै छ, आफ्नै गीत गाइदिनु पर्यो फर्स्ट लाइन है त। ल
अवश्य पनि। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी। तिमी त मेरो बाँच्ने आधार, तिमी नभए मरिन्छ होला। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी। भर्खरै मात्रै हजुरहरूले मेरो सङ सुन्नुभयो लाइभमा। माथिपट्टि लिङ्क दिएको छ मेरो सङ फुल हेर्नको लागि हजुरहरूले माथिपट्टिको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। प्लिज प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो सेयर गर्न चाहिँ हजुरहरूले नबिर्सिनु होला।
नभुल्नु होला। अहिले त सुनिल एकदमै बवाल बोल्नुहुन्छ, किनकि लाइभमा एकदमै मिठो बोल्ने भएको।
हजुर भन्न चाहन्छु।
मैले पहिलोचोटि इन्टरभ्यू लिँदा अलिअलि आत्तिको सुनिल अहिले काठमाडौँ आएर यति धेरै कन्फिडेन्स छ। त्यो कन्फिडेन्स तपाईँहरूकै माया साथको हो है, हामीले सिकाएको छैनौँ सुनिललाई केही पनि बोल्न, किनभने उहाँले धेरै नेपालीको अहिले माया साथ सपोर्ट पाउनुभएको छ। हिजो सबैतिरबाट म केही गर्न नसकेर भने जस्तो उहाँले म केही न केही गर्छु भनेर भारत जानुभएको थियो। अहिले भने उहाँ काठमाडौँमा गीत रेकर्ड गराउन आउनुभएको छ। उहाँका अबका दिनका गीतहरू सबै सगरमाथा झैँ उचाइमा चुमौँ, हामी सबै नेपालीको कामना छ, किनकि उहाँको गीत चल्ने खालका बनुन् आगामी दिनमा। सङ्गीतकार मसँग हुनुहुन्छ, उहाँले पनि गाएर सुनाउनु हुनेछ, किनकि उहाँ आफैमा गायक पनि हुनुहुन्छ। तपाईँले चाहिँ गाउनुहुन्छ भाइको गीतलाई कस्तो गाउनुहुन्छ?
भाइको गीत होइन, म चाहिँ खास लोकदोहोरी गायक हो। मैले गाउनु पऱ्यो भने ए एकदम एकदम दशा गीत सुन्ने भन्नुभयो भाइले, म
उहाँको दशा भन्ने गीत साँच्चै नै राम्रो छ, उहाँ एकदमै सुन्न चाहन्छु म उहाँको।
हुन्छ हुन्छ हुन्छ,
दशा गीत अहिले बजारमा आइरहेको छ मेरो स्वरमा, मेरै अभिनयमा छ त्यो पनि।
हजुर,
एक लाइन जाओस्, किनकि त्यसो भए म पनि गाउँछु, आखिर म पनि गायक।
ओके ओके, शब्द पो सम्झिनुपर्छ
त्यो त भएन नि, त्यो त भएन। उहाँको दशा गीत मैले गाउँदा ठिक हुन्छ कि उहाँले गाउँदा ठिक हुन्छ भन्ने ल है त।
के अरे
जुन किटी
हो बुढी भकी मेरी आमा हो आँखा तिरमिर पर्दै यो छोरीको बाटो हेर्दै होलिन आँसु झार्दै। केटीको ओठ गाएँ मैले है, अब केटा गाउँछु मैले, सम्झिनलाई मात्रै त्यो गाएको, म च्याप्प आएन त्यही भएर होइन।
हजुर ठिकै छ, ठिकै छ, यो लाइभ हो होइन त।
एकदम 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 होइन। बाबा भन्थे बुढेसकालमा हाम्रो सेवा गर्नु, आखिर केही गर्न पाइन भाछ मलाई मर्नु, यस्तो बेला पनि नभन्नु आइनस् त, हेर दिदी कति अभागी छु है म।
नेपाल खायो। यो गीत तपाईँले पनि लाइभ हेरिसकेपछि युट्युबमा गएर जय देवकोटा सङ भनेर हाल्नु होला। त्यो सङ तपाईँले एकचोटि हेरिदिनु होला, किनकि उहाँहरूले गाएका गीतहरू भोलि गएर सबै चलुन् भन्ने मेरो पनि मनसाय हो। नवप्रतिभाहरू सबै चलुन्, राम्रा राम्रा चिजहरू गाउँ गाउँमा रहेका प्रतिभाहरू काठमाडौँसम्म आएर गीत रेकर्ड गराउन्, किनकि राम्रो चिज चल्नुपर्छ भन्ने म सदैव सपोर्ट गर्छु नवप्रतिभाहरूलाई। तपाईँको क्षेत्रमा रहेका प्रतिभाहरू पनि यदि राम्रो हुनुहुन्छ भने भाग्य न्यौपाने यो फेसबुकमै तपाईँले म्यासेज गर्न सक्नुहुनेछ, किनकि मबाट जोडिनु भयो, मसँग अहिले हजारौँ नेपाली फेसबुकमा जोडिनु भएको छ, तपाईँ पनि जोडिनु होला। त्यस पछाडि तपाईँका क्षेत्रमा रहेका सुनिल छिदाल जस्ता भाइ काठमाडौँ आउन जरुरी छ। भारतमा सेक्युरिटी गार्ड गर्ने होइन, अब मलेसियामा सेक्युरिटी गार्ड गर्ने राम्रा नेपाली गायकहरू पनि काठमाडौँ आउन जरुरी छ। अब यो देशमा कला भएका मान्छेहरू विदेश जानु पर्दैन, किनकि अहिले सम्पूर्ण नेपालीहरूले साथ सपोर्ट गर्नुभएको छ। जसरी अशोक दर्जी भाइ उता म बझाङ के कहाँ बाजुरा पुगेको थिएँ, बाजुरामा रहेका ध्रुव विक भाइ लगायत धेरै नवप्रतिभाहरूलाई तपाईँले सपोर्ट गर्नुभएको थियो। अङ्कित परियार, समीक्षा बस्नेत, प्रयुषा नेउपाने यस्ता नवकलाकारहरूलाई तपाईँले धेरैले सपोर्ट गर्नुभएको थियो। अब पालो सुनिललाई हो, सङ्गीतकारले गाउनुहुन्छ, उहाँको स्वरमा पनि मलाई मिठो लाग्छ है, यही गीत गाइदिनुपर्छ दोस्रोचोटि नै भए पनि है त। कुन सुनाउनुहुन्छ? आफ्नै सुनाउनुहुन्छ कि यो सुनाउनुहुन्छ? आफ्नै सुनाउनु हो, यो त अघि पनि सुन्यो है नि त। ल बिजुली झड्कै जाओस् ल है।
बिजुली झड्का।
हजुर
कति राम्री मान्छे तिमी जुन भनु कि फुल, कति राम्री मान्छे तिमी जुन भनु कि फुल, तिम्रो रूप हेरी हेरी परेर नभुल, तिम्रो रूप हेरी हेरी परेर नभुल, मोहनी मन्तरले तान्यौ मलाई त, हे बिजुली झट्का झैँ, बिजुली झट्का झैँ, नजरको झट्काले हान्यौ मलाई त, हे बिजुली झट्का झैँ, बिजुली झट्का झैँ, नजरको झट्काले हान्यौ मलाई त, हे नजरको झट्काले हान्यौ मलाई त।
नेपाल खायो, एकदमै मिठो गीत। उहाँ सबै गायक हुनुहुन्छ, म पनि गाउँ कि क्या हो, कमेन्ट गरिदिनु पऱ्यो है। म चाहिँ गायक होइन, म चाहिँ बोल्छु है, अन्तिममा गाउँछु लाइभलाई काटेपछि है त। एकदमै मिठो सबै गायक हुनुहुन्छ, एकदमै राम्रो भइरहेको छ। फेसबुक लाइभ तपाईँलाई के कस्तो लागेको छ, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै सामु पुगोस् यो भिडियो, सेयर गरिदिनु होला। माथि गएर लिङ्कमा गएर थिचेर भाइले गाएको गीत पनि सुनिदिनु होला। तपाईँले नसुन्दै, तपाईँले यसरी फेसबुक लाइभ नहेरिदिएको भए सुनिल छिदाल भाइ भारतबाट नेपाल आउनुहुन्न थियो होला। मैले चितवनमा इन्टरभ्यू लिएपछि काठमाडौँ पनि आउनुहुन्न थियो होला। यति धेरैले माया गर्नुभएको छ दादाहरू, यति मजाले साथ सपोर्ट गर्नुभएको छ। उहाँका आगामी गीतहरूलाई पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला। सुनिल छिदाल भाइको स्वरमा तपाईँ कुन आवाज सुन्न सक्नुहुन्छ? मैले अलिकति बोल्न मिस्टेक गरेँ। सुनिल छिदाल भाइको आवाजमा कुन गायकको गीत सुन्न चाहनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट गरिदिनु होला। शिव परिवार दादाको लज्जा चलचित्रमा रहेको गीत सुन्न मलाई उहाँको स्वरबाट सधैँ मनपर्छ।
त्यो पनि जाओस् न त है त, नेपाल खाने पक्का छ।
अवश्य पनि। मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो।
24 घन्टामा कतिले हेर्नु?
धन्यवाद।
वाह, कस्तो कस्तो खालको गीतहरू गाउन मन लाग्छ तपाईँलाई?
हजुर, मैले पहिला मलाई चाहिँ यस्तो सङहरू चाहिँ अलिक स्लोली टाइपको सङहरू, सेन्टिमेन्टल टाइपको सङहरू साह्रै नै।
ल म तपाईँलाई कन्टिन्यू गाउन लाउँछु थोरै, एउटा लोकदोरी जाओस्, किनकि लोकदोरी गायक यहीँ हुनुहुन्छ होइन।
एकदम एकदम।
मैले भने उहाँले लोकदोरी पनि सुन्नुपर्छ। कति लोकदोरी प्रेमी हुनुहुन्छ कमेन्ट गरिदिनु होला है, उहाँले गाएको लोकदोरी चाहिँ कस्तो हुन्छ। ल अब मैले सुनिल छिताल भाइलाई एउटा लोकदोरी नयाँ गीत अहिलेको जुनै गाइदिए पनि हुन्छ,
नयाँ गीत भन्दा पनि शिव राजु परियार दाजुले पहिला एउटा हजुर उहाँ एउटा जिउँदाको जन्ती मर्दा मलामी एउटा गीत गाउनुभएको
खोलीको हुन्छ त्यो भन्दा पनि यो हामी ऊ नै गर्छु। तपाईँले अस्ति गाउनुभएको थियो नि?
ओके ओके ओके।
थियो, साह्रै मार्मिक गीत छ, साह्रै मनपर्छ त्यो गीत, थोरै सुनाइदिन्छु हजुरलाई।
हुन्छ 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 हुन्छ, ल एक लाइन हानिदिनुहोस् ल, जो पर्छ तर्छ।
हस्।
ल
हे गयो तिमी डोलीमा रमाउँदै, डोलीमा रमाउँदै, मरुँदैछु दाहिने हात समाउँदै, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
खायो।
धन्यवाद।
वाउ, सुनिल भाइले त जुन गीत गाए त्यही गीतमा न्याय पुर्याए जस्तो लाग्छ है मेरा यी कानहरूले चाहिँ, किनकि उहाँले सङ्गीत सिक्ने हो भने कहाँसम्म पुग्नु होला यसो कल्पना गर्नुहोस् त। सुनिल भाइले अब विपुल छेत्रीको एकदमै मिठो गाउनुहुन्छ स्वप्न सुमन, जो पछिल्लो समय युवा पुस्ताका सबैभन्दा लोकप्रिय गायक हुनुहुन्छ, सबैले रुचाउनु भयो। कसरी भनौँ तिमीलाई, होइन मै पो गाउँ कि क्या हो, एकदमै मिठो गीत तपाईँले गाइदिनु पर्यो है त। ल हजुर।
स्वप्न सुनम दाजुको। अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कुल्टे फेरि सके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारीले कि मलाई जिस्क्याउँछ किन, हो आज धेरै पछि तिमीसँग बोलेको, भन्छु भन्थे मनका कुरा ती मुटुमै लुक्यो, कसरी भनु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ, खै त तिमीले बुझेको तिमीले नै मुटु चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई हाय निदाउने गर्छु म, सम्झेर तिमीलाई हाय हराउने गर्छु म, सोचेर तिमीलाई हाय निदाउने गर्छु म। Thank you.
वाह, नेपाल खायो।
खायो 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 खायो।
सुनिल भाइले गाएको यो गीत जस्तो पनि गीत गाउन सक्ने विपुल छेत्री दादाको गीत पनि उहाँले गाउनुहुनेछ। म अलिकति अवगत गराउन चाहन्छु, सुनिल भाइको तातो खबरमा लागेको भिडियोलाई फेसबुकमा डाउनलोड गरेर अपलोड नगरिदिनु होला, किनकि त्यो कानुन विरोधी हुनेछ। तपाईँलाई कपिराइट्सको नियमअनुसार त्यो एकदमै इलिगल हुनेछ। तपाईँले सेयर गरिदिनुहोस् फेसबुकबाटै, तर कसैले फेसबुकमा उक्त भिडियोलाई डाउनलोड गरेर अपलोड गरेको भिडियो सेयर नगरिदिनु होला, किनभने फेसबुकमा हालेपछि उक्त कुरा एकदमै भाइरल हुन्छ छिटो, तर पैसा भन्ने कमाइ हुँदैन जति युट्युबमा हुन्छ। सुनिल भाइको लागि नै जानेछ त्यो पैसा। त्यस कारणले तपाईँले माथि गएर भिडियो अहिले नै हेरिदिनु भयो भने जति कमाइ हुन्छ सुनिल भाइलाई काठमाडौँ बस्न सजिलो हुन्छ। तपाईँले सुनिल भाइलाई नै तपाईँको पनि सपोर्ट हुन्छ, हाम्रो मात्रै हुँदैन। त्यस कारणले गर्दा यस्तो राम्रो प्रतिभा भारतमा सेक्युरिटी गार्ड गर्नुहुन्न भन्नेहरूले नेपाल बोलाउनु भएको छ। हामीले उहाँलाई हाम्रो तर्फबाट गर्ने सपोर्ट गरेका छौँ। अब तपाईँको तर्फबाट सुनिल भाइलाई सपोर्ट गर्ने भनेको उहाँका गीतलाई सुनेर, उहाँका गीतलाई लाइक कमेन्ट सेयर गरेर, उहाँका गीतहरू जस्ता प्रतिभालाई आगामी दिनमा उहाँलाई अझ धेरै यसरी माया साथ सपोर्ट दिएर तपाईँले सुनिल भाइ जस्ता प्रतिभाको प्रतिभालाई सदैव साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। भिडियो सेयर गर्न भुल्नु भएको भए सेयर गरिदिनु होला। कुन देशबाट लाइभलाई हेर्नुभएको छ लाइभलाई पनि तपाईँले कमेन्ट गरिदिनु होला। तपाईँले लाइक गर्न छुट्नु भएको छ भने एकैचोटि बुटुङटुङ जति लाइक गर्दै पनि हुन्छ, लाइक गरिदिनु होला। अब लाइक गर्नु भनेपछि त धेरै लाइक सरर आयो त, ल सेयर गर्नुहोस् त भन्नु पऱ्यो है, त्यो कति सेयर हुँदो रहेछ है। अनि कमेन्ट बुटुङ टुङ टुङ ल सेयर गर्नुहोस् त, ल युट्युबमा गएर कति कमेन्ट हेर्नुहोस् त, ल युट्युबमै जानुहोस् त, नयाँ कमेन्ट कति आउँछ, कतिले हेर्नुहुन्छ है।
युट्युबमा गएर सेयर गर्नुहोस् भन्नु त, युट्युबमा कमेन्ट गर्नुहोस् त, कति आउँछ हामी हेर्छौँ। ल कमेन्टहरू हामी हेर्छौँ।
अहिले कतिले हेर्नुभयो? युट्युबतिर जाउँ त हामी एकचोटि,
एकछिन
हान्नुहोस् त मेरो सपना या तातो खबर जे हाने पनि गयो।
जे हाने पनि भयो, जे हाने पनि भयो।
ल सुनिल भाइको गीतको युट्युबको हामीले कमेन्ट पढ्दैछौँ है। सुनिल भाइले रिलिज गरेको गीतमा युट्युबमा कति पोजिटिभ कमेन्ट छ, कति मिनटमा कतिजनाले हेर्नुभयो, अब त्यो हेर्नुपर्छ। सुनिल मखै होला नि फेरि युट्युबको कमेन्ट हेरेर।
हामी हेर्दैछौँ
फर्स्ट त्यही हो, यसरी राखेर हेरौँ ल। यही हो गीत चाहिँ। कतिले हेरिसक्नुभयो? 26,000ले एक घन्टामा हेर्नुभयो, 3900 like, 991 comment.
26,000ले हेरिसक्नु भएको छ। Comment, new comment हेर्दै जाउँ।
न्यू कमेन्टमा हेरौँ त कति।
अब हामी हेर्दै जान्छौँ, हजुरहरूले कति गर्नुहुँदो रहेछ हेरौँ।
कृष्ण बहादुरजीले बेस्ट अफ लक सुनिल चिताल भन्नुभएको छ, उहाँलाई thank you.
यो केटाले चाहिँ भ्यायो है अरे, बेस्ट अफ लक सुनिल चिताल भन्नुभयो। त्यस पछाडि wow song, wow nice song and nice video भन्नुभएको छ।
सम्पूर्ण दादाहरूलाई किङ अफ भोइस पनि भन्नुभएको छ खुमराज दाजुले।
अनि सुनिल चितालजीको गीत गाउने पार ए मन पराउने जति यता हाजिर गरौँ भन्नुभएको रहेछ कमल शाहीले। अर्को हेर्नुहोस् तपाईँको तारिफ आयो, म पढ्छु है त।
ल ल ल
वा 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 दामी मन छुने अभिनय दुवैको सुनिल भाइको मिठो गीत गाउनु भएको छ, सुमधुर मार्मिक शब्दहरू छन्। ला तपाईँको पनि आयो है ल, ठिक छ, एकदमै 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 एकदमै।
है,
त्यस पछाडि पढ्दै जाउँ त, एकदमै यति राम्रा कमेन्ट त पाइएको थिएन अरे त। शब्द स्वर भिडियो सबै मन छुने छ, म रोएँ भन्नुभयो। रुवाउने काम चाहिँ नगर्नु पर्थ्यो, कानुन हाल्नु पर्ला क्या। ठिक छ, एकदमै ठिक छ। के भन्नुभयो? भाइको 20 वर्षमा गाएको कलाकार भन्दा बधाई छ भाइले के भन्नु,
अहिले एकदम राम्रो गर्नुभएको छ भनेर चाहिँ एकदम राम्रो छ।
आहा कति राम्रो स्वर, शुभकामना भन्नुभयो। हेर्नु है उहाँको अभिनय यहाँ हेर्नु है।
अहिले पागलको रोलमा छु एकछिनमा, एकछिनलाई
यो भिडियोभित्र चाहिँ हाम्रो जय सरले चाहिँ अलिकति पागलको रोलमा त्यो भिडियो तपाईँले बुझ्नुभयो भने यस्तो राम्रो बनेको छ नि।
पहिला पागल आउँछ
निर्देशकलाई म यहीँबाट पनि सल्युट गर्छु, किनकि उहाँले छोटो समयमा यस्तो राम्रो भिडियो बनाइदिनु भएको छ।
रोजन दाजुलाई।
दिल छुन्छ, किनकि मेरो त कमलो दिल छ, त्यस कारणले छोएको थियो है। भाइको गीतले सबैको दिल छुनेछ। तपाईँलाई के कस्तो लाग्छ एकचोटि सुनिदिनु होला। कमेन्ट त सबै ल है त।
त्यो भिडियोको बारेमा म भनिदिन्छु एकचोटि। यो भिडियोमा चाहिँ खास केटी अलरेडी मरिसकेको हुन्छ होइन।
हजुर
सुरुमा चाहिँ हामी हजुरहरूले हेर्दाखेरि नबुझ्न सक्नुहुन्छ, कुनै बेलामा झ्याप्पै हेर्दाखेरि चाहिँ मरिसकेको हुन्छ, म चाहिँ पागल भइसकेको हुन्छु होइन।
हजुर हजुर,
अनि त्यसपछि पागल मान्छेले पनि केटीलाई लिएर फोटो खिच्छ, सेल्फी हान्दाखेरि चाहिँ अलि राम्रो देख्दैन। त्यसपछि सिँगार पटार गरेर बेहुली बनाउँछ र टिक्का छुटाउँछ। टिक्का लिन जाने बेलामा, लड्ने बेलामा बल्ल होस आउँछ अनि हरेक कुराहरू यसरी बितेको छ भनेर हरेक कुराहरू सम्झिन्छ।
सम्झिन थाल्छ।
र मैले पनि भिडियो एडिट गरिसक्नुपर्छ रोजल दाईहरूले। म एडिटमा हेर्न जाने बेलामा ल हेर है भन्नुभयो, हेर है भन्ने बेलामा मलाई चाहिँ कस्तो लाग्यो भने आफैले गरेको अभिनय मलाई थाहा छ, त्यो कथा टोटली थाहा छ, तैपनि त्यो जुन मैले चाहिँ त्यो थिम थियो नि त्यो सर हेर्दा हेर्दै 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 गइरहेको थिएँ।
हजुर हजुर
त्यो जहाँ मलाई केटीले केही फलफुल मैले खुवाइरहेको बेला मलाई खुवाउनु खोज्छ, हात कामिरहेको हुन्छ, त्यो बल्ल बल्ल मुखभित्र जान्छ र म हक गरेको बेलामा रोको त्यो सिनले मलाई आफै रोयो।
हजुर हो हजुर हजुर,
मलाई आँसु तर बगेर त्यो भाइहरूकै अगाडि सबैको अगाडि आँसु बगेर नै पोछेको थिएँ कि एकदमै एकदमै छोएको थियो एकदमै।
एकदम मैले भने नि उहाँको मैले मात्रै होइन, त्यो भिडियो हेर्नेले अघि कमेन्टबाटै थाहा छ, तारिफ गर्नुभएको छ। भिडियो यति राम्रो बनेको छ, गीतको तपाईँले तारिफ नगर्ने त कमै हुनुहुन्छ होला, किनकि यहाँ कमेन्टबाट, तपाईँको लाइकबाट अनि तातो खबरमा हालेको भिडियोबाट तपाईँले यति धेरै माया गर्नुभएको छ। को कसले भिडियो हेरिसक्नुभयो उहाँहरूले पनि हाजिर गर्नु पऱ्यो है यो लाइभमा, ल मैले हेरिसकेँ भनेर। आजको फेसबुक लाइभ यसको लागि थियो, भारतमा सेक्युरिटी गार्ड गर्ने नेपाली युवाको पहिलो गीत तातो खबरमा रिलिज भएको छ। सबै सामु हेर्नको लागि म आग्रह गर्नको लागि यो भाग्य न्यौपाने च्यानलबाट मैले प्रस्तुत गरेको छु।
हजुरको पनि कमेन्ट आएको छ यहाँ पनि लेख्नु भएको छ।
मेरो कमेन्ट त के आउँछ र सर?
ए
ए आएछ, बल्ल आज अपलोड भएछ, so nice song and thank you so much Bhagya न्यौपानेजी भन्नुभएछ। मलाई मात्रै होइन, सम्पूर्ण भ्युवर्सहरूलाई thank you so much है त। तपाईँहरूको माया साथ सपोर्ट नभएको भए त कहाँ हामी पनि अगाडि बढ्न सकिँदैन थियौँ होला। त्यस कारणले सुनिल भाइलाई के बोल्न मन लागेछ, अब के भन्न चाहनुहुन्छ? म धेरै बोल्छु है।
जुन हजुर त्यस्तो होइन, जुन मेरो बच्चैदेखिको एउटा सपना थियो, म ठुलो भएपछि एउटा सङमा गाउँछु, जसरी भए पनि सम्पूर्ण दर्शकहरूको अगाडि मेरो आफ्नो स्वर सुनाउँछु भन्ने मेरो जुन सपना थियो, मलाई विश्वासै थिएन कि यति चाँडो मेरो सपना यसरी पुरा हुन्छ भनेर म एकदम खुसी छु।
हजुर, गाउँछु गाउँछु,
दाजु जय दाजुलाई, कर्ण दाजुलाई, जति पनि दाजुहरू हुनुहुन्छ जसले मेरो लागि यति धेरै सपोर्ट गर्नुभएको छ, सम्पूर्ण दाजुहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हजुरलाई पनि, जसको कारणले हजुरले को कारणले नै म अहिले सम्पूर्ण नेपालीहरूको सामु चिन्न पाएको छु, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नभन्नु न यत्रो धेरै, नाक बढ्छ क्या फेरि। अलिकति अलिक कमेडी छ है, अलिकति लाइभलाई अलिकति तपाईँहरूले स्वीकारिदिनु हुनेछ। लाइभ तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ, हेर्नुहोस् त कतिले लाइभलाई हेर्नुभएको रहेछ त्यो, हेर्नुहोस् त सेयर चाहिँ कति भएछ त।
मैले चाहिँ हेर्नु हजुरसँग छैन होला, म एकछिन हेर्छु।
अब यतातिर जाउँ, छौँ कि छैनौँ हामी भाग्य न्यौपाने, हेर्नुहोस् त ड्याङ्गै हेरौँ त ल लाइभलाई चाहिँ कतिजनाले सेयर गरिसक्नु भएछ उहाँहरूलाई पनि।
हजुर म फेसबुकमा मैले चाहिँ फलो गरेर छु हजुरलाई।
ओ फलोमा कहाँ त्यस्तो त पाइएन नि, नजिकै मान्छे फलोमा। ल लाइभलाई धेरैले हेर्नुभएको रहेछ, कति सेयर भएछ?
एकदमै एकदमै
485।
400 सेयर, 2800 कमेन्ट, 2200 लाइक।
485।
हामी लाइभ गर्दै गर्दा तपाईँहरूको 2800 कमेन्ट आएछ। आज नसुती हेर्ने भयो है यो कमेन्ट, होइन त?
एकदम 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 हामी हेर्नेछौँ,
हामी सबैले तपाईँहरूको कमेन्ट हेर्नेछौँ, कमेन्ट मात्रै रिप्लाई पनि गर्नेछौँ।
रिप्लाई गर्नेछौँ सकभर।
कमेन्ट मात्रै गऱ्यौँ, यिनीहरूले कमेन्ट भनेनन् भन्ने नगरिदिनु होला, तपाईँहरू कमेन्ट गरिदिनु होला। आज अनिदो बस्न तपाईँहरूको कमेन्टले पनि दिनेछ, किनकि हामीलाई छुट्टै जोस जाँगर आउनेछ।
28,000 पुगिसक्यो।
हामीले 5000बाट लाइभ सुरु गरेको 28,000 पुगिसकेको छ होइन। यो लाइभमा हुँदा हुँदै 1 लाखले गरेर ट्रेन्डिङमा आइदियो भने सुनिल भाइ त बिहोस हुनुहुन्छ होला होइन। एकदमै राम्रो पोजिटिभ कमेन्ट, पोजिटिभ लाइक, एकदमै यस्तो सम्भावना बोकेको सिङ्गरको यो गीत र मन पराइदिन यहाँहरू सबैको ठुलो हात छ। तातो खबर हेर्ने दर्शकहरूलाई म सदैव दुई हात जोडेर सलाम गर्दै, तर एक हातमा मोबाइल छ, एकै हातले म तपाईँहरूलाई एकदमै सल्युट गर्न चाहन्छु। यति धेरै माया साथ सपोर्ट दिनुभएको छ, यसरी नै नवकलाकारहरूलाई साथ सपोर्ट माया दिनुहोला। मेरो कमी कमजोरीहरू तपाईँले पनि कमेन्ट गरिदिनु होला। जहिले तारिफ गर्नुभयो, अलिकति यस्तो गर्दा ठिक हुन्छ, यो हात धेर हल्लाउँछ भन्नुभएको छ, यो घटाउन खोज्छु, यो बोल्ने बेला हल्लिहाल्छ हो, मलाई कमेन्ट गर्नुहुन्छ यो भाइले अलिकति हात धेर हल्लाउँछ भन्नुभएको छ, तर यो पनि कोसिस गर्छु है त, यो कोसिस गर्छु, तर यो बोल्ने शैली भएछ होइन, यसरी समातिदिनु पर्ला।
म रोकाइदिनु पर्ला जस्तो लाग्यो।
के भन्नुहुन्छ हजुर भाइको गीतलाई लिएर अब लाइभ हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै हामी एकछिन रमाइलो गऱ्यौँ होइन।
हजुर
एकदमै हजुरहरूको हात ठुलो हात हुन्छ, श्रोता दर्शककै हात हुन्छ कसैलाई माथि उठाउनमा र कसैलाई कसैको जिन्दगी बनाइदिनुमा। यति राम्रो कला भएको मान्छेलाई हजुरहरूले माया गरिदिनु भयो भने हजुरको एकजनाको अहिले लगभग हामीले एकचोटिमा 700 लगभग 800ले हेरिराख्नु भएको छ। 800ले एकचोटिमा सेयर गर्नुभयो भने 800 सेयर हुन्छ।
80,000 नेपालीसम्म पुग्छ है लगभग।
800 सेयर गर्नुभयो भने 80,000ले हेर्नुहुन्छ। 80,000ले हेर्नु भनेको उसको गीत ट्रेडिङमा आउँछ। ट्रेडिङमा आइसकेपछि धेरै जस पैसा राम्रो आउला, राम्रो आइसकेपछि हामीले एउटा फेरि राम्रो गीत उसको लागि निर्माण गरिदिनेछौँ। उसँग मैले उसको सरले भन्नुभए अनुसार इन्टरभ्यू हेरे अनुसार उसको पारिवारिक अवस्था अनि उसको शारीरिक अवस्था सबै बुझेको छु मैले एकदमै मनैदेखि।
खुट्टा देखाउनु मिल्छ?
होइन नदेखा पनि म भनिदिन्छु, सुनिल भाइ एकदम पर्फेक्टली हिँड्न, हामी जस्तै कुदेर हिँड्न चाहिँ अलिक गाह्रो छ उहाँलाई, अलिक गाह्रो छ।
खुट्टा देखाउनु।
त्यही भएर पनि मलाई यति मन छुन्छ उहाँको गीतहरूले र उहाँको हरेक कुराले। त्यही भएर मैले एकदम सपोर्ट गरेको छु। मैले जस्तै हजुरहरूले पनि सपोर्ट गर्नुहुनेछ। हजुरहरूले सेयर गरेर मात्रै पनि सपोर्ट हुनेछ। एउटा मान्छेको, एउटा आर्टिस्टको, एउटा राम्रो आर्टिस्टको लागि एक सेयर है। अहिले 800 जनाले हेर्नु भएको छ, यही 800ले सेयर गर्नुभयो भने एकदमै खुसी हुनेछौँ हामी, एकदमै खुसी हुनेछौँ र सुनिल भाइको लागि एकदमै ठुलो राहत हुनेछ। तपाईँहरूले सेयर गर्न नभुल्नुहोस्, युट्युबमा कमेन्ट गर्न नभुल्नुहोस्, हेर्न नभुल्नुहोस्, आफ्नो साथीहरूलाई भन्न नभुल्नुहोस्, आफ्नो परिवारलाई भन्न नभुल्नुहोस्। एकदमै राम्रो सबैलाई पच्ने टाइपको भिडियो बनाएको छौँ हामीले, त्यस्तो भल्गर केही पनि बनाएको छैनौँ। एकदमै राम्रो एउटा कथालाई समेटेर एकदम मान्छेहरूको मन छुने टाइपको एउटा दुःख देखिने टाइपको भिडियो बनाएका छौँ। सुनिल भाइ पनि एकदम
दाजुले राम्रोसँग न्याय दिनुभएको छ भिडियोलाई, असाध्यै नै राम्रोसँग न्याय दिनुभएको छ दाजुले।
न्याय दिनुभएको छ है। असाध्यै नै मैले भने नि भिडियोको तारिफ त कमी हुन्छ होला जति गरे पनि, किनकि मलाई उहाँलाई अघिको तारिफ गर्दाखेरि कमी भएको थियो भने क्षमा प्रार्थी छु है, किनकि एकदमै राम्रो बनेको छ।
thank you so much.
राम्रो चिजलाई तारिफ गर्नुपर्छ, नराम्रो चिजको सुधार्दै लानुपर्छ। नराम्रो चिजहरूलाई पनि छैन ठिक छैन भन्नुभन्दा सुधार्ने अवसर दिनुपर्छ। सुनिल भाइले गाएको गीत हेरेको छु भनेर धेरै कमेन्ट गर्नुभएको छ। तपाईँले तातो घरमा गएर हेर्नुहोला, हेर्नुभएको छैन भने मेरो फेसबुक लाइभबाट तपाईँले त्यति हेर्नुभएको छ, धेरै धेरै धन्यवाद। मसँग अब कुनै पनि गीत बन्छ त त्यसको शब्द जन्मिन जरुरी छ, शब्द भएपछि एउटा सङ्गीत जन्मिन जरुरी छ, सङ्गीत भएपछि स्वर जन्मिन जरुरी छ, त्यस पछाडि मात्रै हामी होइन त।
एकदम एकदम
अब गुरु आउनुभएको छ, छेउमै हुनुहुन्छ है, तपाईँलाई अब हिरोको रोल अन्तिममा हुन्छ भने जस्तो छ होइन। सुरुवातमा चाहिँ यो शब्द कसरी जुरो, प्रेमको लागि मेरा सपना होइन टुटाएर टाढा नभइदिनु तिमी।
टुटाएर टाढा नभई।
वाउ, यो त नारायण गोपालको लागि पो थियो त है, उहाँले गाउने गीत जस्तो छ है। एकदमै मैले सुरुमै भने नि यो नारायण गोपालको।
होइन, गीत अलि पुरानो शैलीको छ होइन, पुरानो सर्जकहरूले गाउने खालको गीत छ।
हजुर हजुर,
यो गीत सिर्जना हुनुमा त्यस्तो विशेष कारण त केही पनि छैन, मात्र कल्पना हो होइन।
यथार्थ आफूसँग मेल खाएमा संयोग हुनेछ त छैन नि।
छैन छैन छैन, त्यस्तो छैन। म अलिकति म पनि भावनामा डुब्ने मान्छे, अलिक कहिले काहीँ कल्पना गर्छु होइन।
हजुर हजुर
त्यो कल्पनाकै सिलसिलामा शब्दहरू आयो, शब्द आइसकेपछि गुनगुनाउँदै जाँदाखेरि मेलोडी तयार भयो होइन।
हजुर,
र मैले आफूले गाउँछु भन्ने किसिमले तयार गरिरहेको थिएँ। भाइको स्वर सुन्दाखेरि चाहिँ मन छोयो, मैले यो गीत भाइलाई दिनुपर्छ, भाइलाई पनि राहत हुन्छ भन्ने किसिमले भाइलाई कन्ट्याक्ट गरेर।
दिनुभयो है।
हजुर।
एकदमै thank you so much तपाईँलाई, किनकि तपाईँले दिएको अवसर एकदमै राम्रो ठाउँमा पुग्यो है। तपाईँले दिएको यो गीतकै सुनिल भाइले एकदमै न्याय पुर्यायो, तपाईँको यो शब्दले न्याय छ। तपाईँको अभिनयको तारिफ त म भन्दिनँ। तरङ्ग डिजिटल स्टुडियो, जुन तरङ्ग डिजिटल स्टुडियोको म यता देखाउँछु है माथि है त, उल्टो आउँछ होला लाइभमा, के कस्तो आउँछ हेरिदिनु होला। हामी स्टुडियोभित्र छौँ, अलिअलि गर्मी पनि छ, पसिना आइरहेको छ, बोल्ने जोस जाँगर झन् धेरै बढिरहेको छ। धेरैले लाइभलाई हेरिदिनु भएको छ, गीतलाई मन पराइदिनु भएको छ। भाग्य पनि मैले योबाट लाइभ गरेको छु। तातो खबर हेर्ने नहेर्ने दर्शकसम्म पुर्याउनको लागि तपाईँले सेयर गरिदिनु होला। कमी कमजोरीहरू हामीले लाइभमा कति कुराहरू अब लाइभ बोल्दाखेरि केही कुराहरू सम्मान गर्न सकिएन होला, कतिपय व्यक्तिहरूलाई सम्मान गर्न सकिएन होला, ठुल्ठुला सरहरू जो हामीले गर्न सक्ने सम्मान गर्न व्यक्तिहरूलाई सम्मान गर्न सकिएन होला, त्यसको लागि क्षमा प्रार्थी छौँ। लाइभमा छौँ, लाइभमा कता कति कमजोरी हुन्छ, किनकि दुवै हात जोडेर म यसमा पनि क्षमा प्रार्थी माग्न चाहन्छु। अब सुनिल भाइलाई अब के भन्नु छ अन्तिममा एक शब्द भनिदिनु पर्यो। मेरा सपना टुटाएर भने जस्तो मेरा गीतलाई टुटाएर फेरि इन्डिया नपठाइदिनु मलाई हो,
आशा छ सम्पूर्ण दर्शक महानुभावहरूले मन पराइदिनुहुन्छ। गीत साह्रै नै राम्रो छ। रोजल दाजुको साह्रै नै मिठो कन्सेप्ट छ, जसमा मेरो दाजु जय दाजु र टिना दिदीले एकदम मिठो तरिकाले, एकदम मार्मिक तरिकाले अभिनय गर्नुभएको छ। जुन शब्द सङ्गीत कर्ण दाजुको हुनुहुन्छ, साह्रै नै राम्रो छ। अवश्य पनि सम्पूर्ण दर्शकहरूले मन पराइदिनुहुन्छ होला भनेर सक्दो हजुरहरूले सेयर गर्नुहोस्, मेरो सङलाई सम्पूर्ण दर्शकहरू माझमा पुर्याइदिनुहोस् भन्न चाहन्छु।
पुर्याइदिनुहोस् त्यही भन्न चाहन्छु। म अलिकति नाम मैले धेरैको नाम मैले बिर्सेँ होला है। टिना श्रेष्ठ मैले उहाँलाई चिनिसकेको छुइनँ, उहाँको भिडियो चाहिँ हेरिसकेको छु, उहाँले पनि मलाई चिन्नुभएको छ कि छैन। उहाँको अभिनयको तारिफ मेरो तर्फबाट चाहिँ, किनकि यति राम्रो अभिनय गर्नुभएको छ भिडियोको लागि, त्यो भिडियोमा टिना श्रेष्ठै हुनुपर्छ जस्तो गर्नुभएको छ। कसरी छान्नुभयो त्यो अलिकति सोध्नु पर्यो।
मलाई चाहिँ खास टिना चाहिँ कस्तो लाग्छ भने पहिलेदेखि मैले धेरै भिडियोहरू गरेको छु,
इन्डियामा क्याट्रिनाले खायो, नेपालमा टिनाले खायो।
एकदम ऊ चाहिँ एकदम राम्रो कला भएर पनि अलि पछि परेको व्यक्ति, मोडल पनि हो होइन, कलाकार पनि हो।
हजुर, जुन सर कलाकार है,
उसको अभिनय मैले 3-4 वर्ष अगाडि मेरो एउटा भिडियोमा मैले एकदम मलाई अभिनयतिर खासमा म राम्रो मान्छे राम्रो ह्यान्डसम देखिने तर अभिनय गर्न नसक्ने भन्ने भयो चाहिँ मलाई त्यो चित्त बुझ्दैन गीतहरूमा होइन।
चित्त बुझ्दैन। हजुर,
अभिनय चाहिँ पर्फेक्ट हुनुपर्छ, त्यो टिनामा देखेको थिएँ। र यहाँ पनि धेरै कुरा भएको थियो, धेरै साथीहरूसँग कुरा गर्दाखेरि ल है अभिनयको लागि टिना, अभिनय गर्नुपर्ने छ भने टिना भनेर मैले चाहिँ टिना एकदम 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 माउथ पब्लिसिटी गरेर नै उसलाई टिना राख्नुपर्छ भनेर नै गरेको।
जहिले माउथ पब्लिसिटी हुन्थ्यो है
र यसमा पनि एकदम सोलिड केही कुनै पनि सानो सानो कुरा पनि एकदम ख्याल गरेको जस्तो कि टिनाले एकदम एकदम राम्रो भएको छ।
एकदम। टिनाले हेर्नुभएको छ कि छैन टिना श्रेष्ठले, तर उहाँले नहेरे पनि उहाँहरूको लाइफ हामीसँग ढिले भए पनि पुऱ्याउँछौँ। सल्युट गर्न चाहन्छु, किनकि तपाईँका कलाकारिता तपाईँको यो क्षेत्रले भोलि शिखर छुम्नेछ, किनकि हामीले सम्भावना बोकेको प्रतिभा त छुट्याउँछौँ अब त होइन, किनकि नवप्रतिभाहरूको धेरै इन्टरभ्यू लिइसक्यो, अब यो भाइ चाहिँ चल्छ है भन्ने अब त म पनि अनुमान लाउन थालिसकेँ। दिनमा धेरैले कल गर्नुहुन्छ अनि स्वर सुनाउनुहुन्छ, अहिले त म नै जज भइसकेँ राम्रो हो, किनभने धेरैले कल गर्नुहुन्छ, अनि स्वर सुन्छु म, अनि राम्रो नराम्रो मलाई नै छुट्याउन पाऊँ होइन। तर मैले सङ्गीत सिकेको छैन। अलिकति रमाइलो भयो होला लाइभ, किनकि जसले जसरी जहाँबाट हेरिदिनु भयो यहाँहरूप्रति धेरै धेरै धन्यवाद। हामीले सुनिल भाइको विशेषमा यो लाइभ प्रस्तुत गरेको थियौँ। तपाईँलाई उहाँ भिडियो गरेर तातो खबरमा गएर हेरिदिनु होला। मेरा सपना ती गीतलाई तपाईँकै सपना हुन्, तपाईँकै मनसँग छुने गीत छ, त्यो हेरिदिनु होला। आजको लाइभलाई गर्मी पनि भयो, लामो
गर्मी पनि भयो, एकछिन
हजुर
पनि भयो होइन,
पछिबाट जोड्न सकिन्छ होइन, मेरो
हजुर हजुर
जोड्न सकिन्छ।
फेसबुकबाट अथवा सरकै फेसबुकबाट भए फेरि आउनेछौँ।
हजुर।
अहिले चाहिँ हामी पसिना पसिना आइसकेको छ, गाह्रो भइसकेको छ।
पसिना चाहिँ धेरै म बोलेँ होला, म मेरो देखाउँछु है, किनकि अलिक धेरै बोल्छु म। यो बोलेरै खानुपर्ने पेसा हो क्या मेरो चाहिँ। उहाँहरूले गाह्रो खानुभएको छ, मैले चाहिँ किनकि अब पेसै यस्तो पऱ्यो, कता कति कमी कमजोरी भए क्षमा प्रार्थी छु। धेरैले मन पराइदिनु भएको छ विगतका भिडियोहरू, आगामी दिनका भिडियोहरू पनि मन पराइदिनुहुन्छ भन्ने मैले आशाको साथमा आजको फेसबुक लाइभलाई सुनिल छिताल भाइको आगामी दिनमा यति शिखर चुमोस्, उहाँको सफलताले मेरो पनि सन्तुष्टि मिल्नेछ, किनकि मैले पनि सम्भावना बोकेको सिङ्गर देखेर चितवनसम्म पुगेर उहाँको इन्टरभ्यू लिएर तातो खबरमा हालेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। मसँग फेसबुकमा धेरै जोडिनु भएको छ, तपाईँ जोडिनु भएको छैन भने अझ धेरै जोडिनु होला। आजको लाइभलाई बाई बाई है त। सबै हेरिदिनु भयो, thank you so much.
Thank you so much, thank you so much, please share.
Please share, अन्तिममा सेयर गरिदिनु होला, लाइक गुटुङ टुङ हानेर बाई बाई गरौँ है।